करेन्टसँग खाने कति कम्ती पो हुँदो रहेछ हौ करेन्ट त।
कम्ती हुन्छ नि,
प्याकेट चाहिँ कत्रो है, कति महँगो, धेरै नरासरी पिरो हुन्छ, पिरो धेरै हौ
एकजनालाई मात्रै मुख यस्तो
यहाँ सब्जीमा नुन लगाइदिनु भयो।
ठिक लाग्छ हौ।
लाग्छ अरे। नुन त कम्ती नै खाएको राम्रो नि।
यसमा दुईजना
गोला न छोरी मजाले कति मिठो खालको दही हो है, हेर्दै खप खप लाग्ने त भन्नुहुँदै थियो, लागेन।
कस्तो हौ बट्टा म त बट्टा पो
एक दर्जन ठिकै हो, उहाँले 2 दर्जन रोप्नु भयो अरे, तर राम्रो जातको छ अरे हौ।
ए अँ
उयो चाहिँ खासै नफ्याँक ल, के पो हाँगा बिगा चाहिँ पहिला यस्तै मात्रै राखौँ न त ल, छोटो भएपछि अब यस्तोहरू चाहिँ यता लगाउने बेला भयो क्या। यता माथिको हार पुरा गरेर यहाँनिर सुरु। नुन त लाग्नु पर्ने भयो, लागेन भने थपेर मलाई अलिकति झिकिदिएर ल। हेलो नमस्ते सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूलाई हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङमा स्वागत अर्पण गर्न चाहन्छु। आज म यहाँ माथिल्लो घरमा आएको छु, यहाँबाट भिडियो स्टार्ट गर्दैछु। अनि आज अब हामी सधैँ जस्तै केही कामहरू गर्नेछौँ, त्यही कुराहरू हामी तपाईँहरूलाई सेयर गर्नेछौँ। विशेषतः आज मौसम अलिकति चाहिँ खुलेको जस्तो छ, तर यद्यपि समय प्रवाह हुँदै जाँदाखेरि पक्कै पनि पानी अथवा बादलले चाहिँ हामीलाई घेर्छ नै होला। योपालिको मौसम प्रतिकूल छ, त्यो भएर खुलेको समयमा हतार हतार भिडियो हामी निर्माण गर्ने गर्छौँ। र अहिले पनि मौसम खुलेको देखेर चाहिँ म यहाँ आएको छु। ल बहिनी, कताबाट? मन्दिरबाट? यहाँ पर हाम्रो बहिनीहरू आउँदो रहेछ। भिडियो स्टार्ट गरेको छु, त्यही सिलसिलाको भिडियोहरू लिएर आएको छु होइन। हामी केही गर्नेछौँ अनि हामीले गरेको क्रियाकलापहरू तपाईँहरूलाई पस्कन्छौँ, हेरिदिनुहुन्छ भन्ने आशा लागेको छ। भिडियोलाई अन्तसम्म हेरिदिनु हुन अनुरोध गर्दै म भिडियो अगाडि बढाउँछु है त। म किवी बगानमा छु अहिले, यतातिरको दृश्यहरूसँग समेट्दै समेट्दै म भिडियो निर्माण गर्दैछु। अब हामी लगभग लगभग पहिला त हामी आज खाना खान्छौँ होला सायद, त्यस पछाडि सरसफाइको अभियानहरू छ आज हाम्रो विशेषतः, त्यही सम्बन्धीको भिडियोहरू लिएर आएको छु है त। म घर मासतिर छु, मेरो घर मासतिरको दृश्य यस्तो देखिन्छ नि त। है ठ्याक्क छ हाम्रो यो किचन। यहाँ कतिले सोध्छ नि त यत्रो धेरै घर हो तपाईँको, आफ्नै घर हो भन्नुहुन्छ, तर वास्तवमा यो देख्दै हुनुहुन्छ यो चाहिँ हाम्रो जेठा दाईको घर हो। उहाँले यो एबन्डन्ट घर भनौँ न, यो छोड्नु भएको छ यो घर चाहिँ। दाईहरू चाहिँ माथि बस्नुहुन्छ। यो होइन, यो पुरानो घर, पहिला हाम्रो ग्वाली हो यो चाहिँ। ग्वाली भनेको यहाँ केही सामानहरू राख्ने के गर्ने गर्थ्यौँ हामी संयुक्त दाजुभाइ एकै ठाउँ हुँदाखेरि। पछाडिबाट दाजु छुट्नुभयो, छुटिसके पछाडि चाहिँ यो घरमा बस्नुहुन्थ्यो दाइ चाहिँ होइन, जेठा दाइ। अनि उहाँहरूले माथि घर बनाएर बस्नु भएको छ, यो त्यत्तिकै छ होइन। अनि यो यहाँदेखि उता चाहिँ मेरो हो यो किचन, यो के के आगोहरू फुक्छौँ हामी। अनि यो हामी पूजा कोठाहरू भयो, यो परको ग्यास किचन, यहाँ तल हामी रेस्ट गर्छौँ। त्यति त हो, चारवटा होइन, त्यस्तो छ। अनि यहाँबाट देखिने मेरो घरको दृश्यहरू देखाउँदै देखाउँदै म भिडियोलाई अगाडि बढाउँछु, भिडियो हेर्दै गर्नु होला। ल हामी चाहिँ किचनमा छौँ, अब हामी खाना खान्छौँ। मलाई माथि थिएँ, यहाँ छ हाम्रो चाहिँ खानुपर्ने एउटा खाइदिउँ।
कहाँ जानुभएको हराएर
नानी किन खानामा यस्तो छोरी,
पहिला
भात।
यस्तो खानु हुँदैन नि त हौ।
पहिला जस्तो राम्रो आउँदैन रहेछ हौ।
लु छोरी पानी सार।
पहिला कस्तो फुलिन्थ्यो, अहिले खै।
यो मेरो कान्छी छोरीमा चाहिँ, मेरो कान्छी छोरीले चाहिँ पानी, हजुर
अहिले खाना कम्ती पकाएर हौ कान्छी छोरी चाहिँ
आज कान्छी छोरीले खाना पकाउनु भएको अरे।
हामी त आइहाल्छ
कति मिठो मिठो खै के के छ हेरौँ हेरौँ कान्छी छोरीले पकाएको।
के के बनायो।
यहाँ रहेछ हाम्रो कान्छी छोरीले पकाएको सिमी र आलु, कति मिठो। ल दाल पकाउनु पर्थ्यो नि हौ छोरी, प्याज काट त छोरी, उहाँ रहेछ उतापट्टि।
दही छ नि त, दही छ नि त।
दही पनि सारा छोरी। ल आज हामी दही खाने खाना खाने खाना पस्किन थाल्नुभयो उहाँले। खानाको भिडियो नबनाएको पनि कति भयो है, हामी त खालि फुलको बनाउँछौँ।
अनि हिजो स्पेसल बनाएर
हामी प्रायः किचनको भिडियो त्यति ल्याउँदैनौँ नि त, फुलकै भिडियोहरू प्रायः रुचाउनुहुन्छ, अनि त्यही भएर हामी फुलकै भिडियोहरू बनाउँछौँ। तर आज चाहिँ भने खानाहरू पकाएको चाहिँ आएन होइन, पकाइन्जेल चाहिँ म अलिकति कामले थकित भएर रेस्ट गरेँ, आमा छोरी भएर खाना पकायो। अनि यहाँ चाहिँ अहिले पकाएको चाहिँ खाएको चाहिँ अलिकति लिइराखौँ भनेर। त्यस पछाडि हामी अलिकति दाउरा पनि होला आज, ल थोरै एक हात चाहिँ लगाइदिउँ न ल।
दाउरा
त्यस पछाडि हामी सरसफाइ गरौँ। अब यहाँनिर अदुवा लिएर पो आउनुभयो त उहाँ त, कसकोबाट लिएको हौ? कसकोबाट?
होइन, अस्ति किनिरहेको थिएँ खमा दाइको पनि।
आज रोप्ने?
आज त होइन, ल्याइरहेको त हमर पनि ल्याउनु पर्ने बिर्सिरहेको छु कि।
ए ल हामी दिउँसो घरमै हुन्छ जस्तो, म आउँछु आलु ल्याउनु, लैजा न भन्दैछ। ल छोरीले दही सार्दैछ, दही कस्तो बाक्लो छ खै छोरा त छोरी, गोला न छोरी मजाले, कति मिठो खालको दही हो है, हेर्दै फक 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 लाग्ने त।
ए कम्प्लिट उयो पो भयो त दुईजना। कस्तो बट्टा, म त बट्टा पो हाँस उठ्यो त।
किन
कस्तो नि अब मेरीको ज्यान जस्तै।
बट्टा राम्रो छ त। लु लगाइदेऊ ल। अर्को पनि कप ल्याउनु छोरी, दुईवटा कप।
ऊ त चाउचाउसँग खाने अरे। ए अम्बा र मलाई ल्याइदियो
ए होस् होस्, एउटै कपमा खान्छ हामी।
हुन्छ होला, मुनि त घोलिएन। तपाईँ चम्ची हातले खानुहुन्छ?
ल हाम्रो खाना म त हातैले खान्छु, यहाँ लगाउनु न भनेको दही चम्ची चाहिँदैन।
चम्ची चाहिँदैन, यो चम्चीले त मलाई खानै आउँदैन।
दही हेर्नुहोस् है साथीहरू, कस्तो दामी जमेको छ क्या दही चाहिँ, यस्तो हुनुपर्छ नि त, कति मिठो छ है हेर्दै।
छोरी त चाउचाउसँग खाने अरे।
तर दहीले त अड्किन्छ पो त नि खाँदा।
दही महीसँग खाँदा अड्किन्छ त।
ल खाना खान सुरु गरेँ है अब, आज चाहिँ मैले फर्स्ट खाने हो।
यो भन्नुभएको
पिरो छ यो खाने।
अनि नुन ल्याऊ है, नुन लाग्दैन होला। कस्तो बाडुली पो लाग्यो त मलाई त।
आज चाहिँ सिमी र आलु खाँदैछु। मैले चाहिँ सिमी चाहिँ मेरो सबैभन्दा फेभरेट,
भोलि चाहिँ ल्याइदियो
अझ हिउँदोको सिमी मनपर्छ क्या मलाई।
भर्खि
नानी खाना सेल्ने अब
दही लगाएर खानु। अचार त मलाई त 3 दिनलाई पुग्छ नि, 3 दिनलाई पुग्छ।
जानु खाउँ न।
म चाहिँ पहिला जस्तो अर्जेन्ट पो छैन।
फिङ्गरको टेस्ट अर्कै, पापडको टेस्ट अर्कै हुन्छ। यो फेरि उमाल्नु अब रस चाहिँ।
रस होइन सुक्खै
यो नानी चाहिँ चाउचाउसँग करेन्टसँग खाने, कति कम्ती पो हुँदो रहेछ औ करेन्ट त।
कम्ती हुन्छ नि,
प्याकेट चाहिँ कत्रो है, कति महँगो, धेरै नराम्रो पिरो हुन्छ, पिरो धेरै नखाऊ।
एकजनालाई मात्रै हो। नहाल्नु फेरि धेरै पिरो नुन त्यतै छ।
नुन कहाँ छ नानी? मेरो खानाले पर्खिरहेको छ।
खाना सेलले म चाहिँ फर्स्ट हो नि त खाना
त्यो अचारमा ए त्यो मसलामा नुन हुँदैन र?
हुँदैन।
पिरो हुन्छ यो त साह्रै धेरै
कम्ती हाल्नु फेरि,
पिरो हुन्छ जस्तो लाग्छ म त यो त।
यो झन् पिरो जस्तो पिरो हुन्छ।
अनि यो सुप लाएर खानु चाहिँ हुँदैन करेन्ट?
हुन्छ
मिठै हुन्छ नि।
हुन्छ, कम्ती लिएर
ल त्यो त्यही भाँडामा खाऊ अब।
खाने रहेछ यो करेन्ट। ल त्यही भाँडा त्यतै राख ल।
Thank you छोरी।
तिमीले पनि अचार खायौ, अचार साह्रो नखाऊ है,
अहिले सबै उयो हुन्छ।
मुख पोल्छ भने होइन। नुन पो लाग्यो कि लागेन नानी?
मुख यस्तो
यहाँ सब्जीमा नुन लगाइदिनु भयो।
ठिक लाग्छ हौ।
लाग्छ अरे। नुन त कम्ती नै खाएको राम्रो नि,
यसमा छ होला नि त।
खानासँग मिठै हुन्छ त्यो चाउचाउ।
उहाँको स्वाङ
लागेको छैन नुन?
कतै जानुहुन्छ कि भनेर
कस्तो कुहिरो आयो बाहिर। हाम्रोतिर कस्तो दिन बिग्रिरहेको छ नि, हेर त खुसी।
आज त अलिक पानी पऱ्यो
आज दाउरा अलिअलि हुलौँ भनेको दुईजना भएर पानीले दिँदैन क्या है।
तिनजना भएर हौ, छोरीले पनि सघाउँछ होइन छोरी? किन हालेको पिरो छ त हौ।
तर यो करेन्टको विशेषता पिरो होला नि त, पिरो हुँदा मिठो होइन नि। कापड पनि खाऊ है, कापड गोलकिपर। ल खानासाना खाएर चाहिँ हामी यतातिर लाग्दैछौँ। खाना खाएको चाहिँ लगभग 4-5 घन्टा भयो। हाम्रो चाहिँ यहाँ साथीहरू आउनुभएछ र निकै बेर गफ गरियो। अहिले चाहिँ मौसम पनि बिग्रियो होइन। अब चाहिँ हामी यहाँ दाउराहरू होलाउँछौँ। यहाँ दिपाले उँभो फ्याँक्छ होला। लामो एउटा उयो ल्याइदेऊ न मलाई, ऊ त्यस्तो बाकल, त्यो त छोटो रहेछ।
यहाँ छान्नुहोस् त।
पहिला म बाकल गाड्छु ल। यो राम्रो छ जस्तो छ हौ, यो राम्रो होला हौ। आमामा, तर कम्ती बलियो छ नि त हौ। यहाँ रहेछ यहाँ। ए अब है खन्ती लगाएर खनौँ दुईजनाले नि। माथि चढ त। यहाँ माथि हामी अब चाहिँ यहाँनिर हुलाउँदैछौँ दाउरा। पानीले योपालि यति धेरै चुट्यो नि हाम्रो ठाउँमा चाहिँ पानी चाहिँ यहाँ गाड्नुपर्छ क्या। कति छ यो? ए यो त होचो छ त हौ, 8 फुटे छैन कुन चाहिँ? हेर त गएर, यो त होचो भइगयो नि।
चिन्दिनँ नि।
योभन्दा अग्लो यो लगेर जाउँ न, यो कि योभन्दा लामो ल्याउनु भएन भने यही यो होचो भयो क्या।
अनि हो त्यो चाहिँ र त त्यही लान्थ्यो नि, त्योभन्दा लामो।
अनि यो यता कतै गाडौँला नि, यता कतै गाडौँला नि, हो त्योभन्दा पनि लामो चाहिन्छ। तल जाँदैछ दिपा। आज चाहिँ घर तौरालाई थाङ्रा पनि लगाइदिउँ भन्ने थियो, भएन। के साह्रो आएको हौ पानी। आमामामामा, ल हेर्नुहोस् है पानी सिरसिर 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 आइरहेको छ। छ लामो छैन भने त के गर्नु? त्यो ठुल्ठुलो भाटा त, ठुल्ठुलो बाकल त सकिँदैन नि। ए हो त्यो ल्याउलु, त्यसले भए पनि हुन्छ। तर लुलो नभाँच न, भाँचेर छोटो बनायो नभए त लु अब।
होइन यो लुलो छ नि,
आयो छैन हौ, छोटो बनाए होस्।
योभन्दा त लामो छ।
यही गाडिदिन्छु, आउ लु यही गाडिदिन्छु, यो बलियो छ। अँ नल्याउ ल, यही गाडिदिन्छु होस्।
तर त्यो माथिसम्म त टिप्नु पर्दैन होला,
अँ पर्दैन कि म बान्छु नि त्यहाँ ल।
थामिनु मात्रै हो नि।
अँ त्यहाँनिर ठ्याक्कै ज्वाइँले फोन गर्नुभयो बिचरा, अस्ति त कति फोन गरेँ नि भन्नुहुँदै थियो, लागेन। एक दर्जन ठिकै हो, उहाँले 2 दर्जन रोप्नुभयो अरे। तर राम्रो जातको छ अरे।
ए अँ कहाँबाट क्लिक?
औ राम्रो जातको छ अरे कि 250 रुपियाँ अरे हौ, सस्तो पनि नि।
ए
यहाँ हामी खम्बाको लागि चाहिँ छोटा म खन्छु, सक्छौ? अलिक ठुलो खन्नुपर्छ होला, खाना हेर्नुहोस् है साथीहरू, उहाँको फर्स्ट टाइम जीवनमा यो भाट है किल्लाको लागि चाहिँ
होइन नि, काँक्राको बेला खनेको नि पोहोर। के पो काँक्राको नि हुन्न,
काँक्राको डोब है। बिस्तारै बिस्तारै निकै गहिरो हाल्नुपर्छ नभए त हुँदैन। अलिक ठुलो हौ यहाँ नि फेद कत्रो छ,
किन बाख्रा
बिस्तारै गर। ल अब यहाँनिर चाहिँ यहाँको टिन मैले बनाएको हेर है। ए कहाँ पो लागेको थियो मैले बाटो, यहाँनिर लगाएको छु नि, यो होचो भएर यहाँ पानी चुन्थ्यो।
त्यही हो।
अहिले हेर त कति सुक्खा भएछ यहाँ हेर न। तर किन वर वर लाउनु भएछ काकीले यो छोटो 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 छोटो, साह्रै छोटो पो रहेछ त नि दाउरा।
दाउरा छोटो छ अरे हौ, भात लाउने अप्ठ्यारो
यसरी खन्नुपर्छ यहाँ हेर्नु त। म चाहिँ यहाँ डोब खन्दैछु, भिज्यो भने जाऊ है रेनकोट ल्याएर ओढ। तर यतिको मात्रै गहिरोले चाहिँ नि अडिँदैन, छोटो माथि छोटो हुने भयो त हौ। कि काँटी ठोकेर माथि जोडिदिउँ,
होइन होस्, किनभने उँभो अड्यो भने उँभो त उयो हुन्छ।
यसले अलिक थाम्छ थाम्छ चाहिँ कि यहाँबाट यता आउँछ नि त टुप्पोपट्टिबाट। दाउरा छोटो छ कि त्यही भएर त हुन्छ ल यतिले है। दाउरा दाउरा दाउरा। ल अब म चाहिँ यहाँनिर किल्ला गाड्दैछु है। चट्ट यतिको त भयो, काँटी हान्नुपर्छ।
छैन अग्लो।
म काँटी ल्याएर हान्छु, नभए त हुँदैन।
के जोड्नुहुन्छ अहिले चाहिँ?
एउटा दाउरै जोड्दा पनि भइहाल्यो नि। यतिको हुन्छ मात्रै भने बाँस छैन, उता रहेछ त बाँस एउटा।
कुन
ल त्यो खम्बा छोटो भएर बाँसै लिएर आएको छौँ हामीले, अब बाँस लगाइदिने हो। तर अलिक खन्नुपर्छ भएन त्यो, अलिक खनै म खन्छु ल, छोडा त तिमीले लियो ल लियो न, छोडा त
खन्ने क्रम जारी छ।
होला।
गहिरो बनाउनु भएको अरे, हुन्छ अडिन्छ हुन्छ,
कति खन्नु भनाइ होइन नि मान्छे, मैले कति निकै पो छ त हौ। हेर ल होइन,
गहिरो छ। हेर्नुहोस् है हाम्रो दाउरा चाहिँ यत्रो धेरै छ। अस्ति एक हात लगाइदिनु भएको थियो, आज अलिकति लाउँछौँ, त्यहाँदेखि भोलिदेखि अलिअलि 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 गर्दै ड्युटी चाहिँ मेरै हो दाउराहरू लाउने।
अग्लो भयो नि, अलिक अग्लो भयो नि,
अग्लो भयो अरे यहाँ चाहिँ, त्यस्तो कुरा हुँदैछ।
धेरै अग्लो भयो। अलिक खन्छु ल। ल अब चाहिँ दाउरा दिपाले फ्याँक्नु थाल्यो। कस्तो टाउको दुख्यो आज मेरो, टाउको दुख्यो। उयो चाहिँ खासै नफ्याँक ल, के पो हाँगा बिगा चाहिँ पहिला यस्तै मात्रै राख्नु न त ल। ल अब चाहिँ यहाँनिर उसले फ्याँक्दैछ, म चाहिँ यहाँ माथि राख्नु। पहिला यहाँ आधा मात्रै लाउनु भएको रहेछ त्यो काकीले, यसलाई पुरा गर्छु, त्यस पछाडि यो तल्लोमा लाउन थाल्छु। कति गह्रो हौ एउटै दाउरा पनि
बोकेको रहेछ।
त्यत्तिकै कुहिरहेको छ बटमहरू पनि यहाँ माथि। अब सक्यो नि है त्यो दाउरै भयो नि त्यो।
त्यो पनि दाउरै होला अब।
आमा हेर कत्रो छ यो, या उधौको जाँदैन होला। टेरिका दाउराहरू लाउन सुरु गरियो है। दाउरा छोटो तर साह्रै वरबाट लाउनु भएछ, यसले गर्दा होला है, हुन्छ होला।
त्यो एउटा मात्रै छ त, त्यही भएर होला।
अँ नभए त अलिक परबाट थिएछ नि त, छोटो भएपछि अब यस्तोहरू चाहिँ यता लगाउने बेला भयो क्या। यता माथिको हार पुरा गरेर यहाँनिर सुरु
यो मुलीको मसिनो चुच्चाहरू पनि लिनु,
कुन चाहिँ फ्याँक न यता, म यता लगाइदिन्छु नि साइडमा। दाउराको हार लाउनु चाहिँ त्यति तरिका चाहिँ छैन, हो त्यस्तोहरू चाहिँ यता लगाइदिन्छु नि ल।
त्यस्तै मात्रै छ
हजुर
त्यस्तै मात्रै धेरै छ।
के भएर त्यस्तो भयो त? यो टुक्राहरू त यता अब अझै यत्रो छ। दाउरा त दिपाले दाउरा फ्याँकेको फ्याँकेको छ यता। मैले चाहिँ हार लाएर यहाँ यति पुऱ्याएँ, यहाँ माथि त ठ्याप्पै लगाइदिएको, ठाउँै छैन अब यहाँदेखि चाहिँ। तर त्यति राम्रो चाहिँ
हजुर चाहिँ कसरी मुनिबाट तान्नुपर्छ
हजुर मुनिबाट हुँदैन नि हौ,
होइन हौ? अनि कसरी भित्रेको त्यसले माथिको हात
यताको भेट्छ। मैले त लाएको, हाम्रो हाइट छैन, हाइट नभएको मान्छेले लाएको हार। अब कति हुन्छ होला यहाँ हेरौँ, कति छ अब अझै।
छ अनि हौ, मुनि थिचेको छ दाउरा।
निकै रहेछ त है, माथिबाट हेर्दा चाहिँ देख्दैन नि त।
कहाँ छ?
दाउराको हार त यहाँ निकै रहेछ साँच्ची नै है। गल्यो, यताको फ्याँक न अनि, यताको फ्याँक न अनि, टाढो पऱ्यो भने
हजुर होइन, त्यहाँ थिच्दैछ कि माथि माथिको छ।
है।
त्योहरू चाहिँ के गर्नु?
त्यो लास्टमा राख्नुपर्छ मुढाहरू एक ठाउँ। यो चिर्न नसकेको मुढा पो त उनीहरूले।
यो त औँलाची सुकाउनेलाई दिउँ म।
बुइ कम्ता दह्रो मुढा हो यो त, सुकेपछि चिर्नुपर्छ नि।
कि हामीले केमा गर्नु?
म चिर्छु नि
कहाँ चिरिन्छ? सुकेपछि झन् चिरिँदैन यो दाउरा।
हो र, पछि क्याम्प फायर जाडोमा आउने जाने इष्टमित्रलाई।
अँ
बाङ्गो बाङ्गो पो देख्दैछ त हार त, यहाँ त लडी जाँदैन। आयो
दाउरै छोटो छोटो लामो छन्। हेऱ्यो
यहाँ त अनि अरिमठे निस्किन थालेछ है साथीहरू। दिपा चाहिँ डरले थर्कमान ऊ पर गएर भागेर खिच्दैछ। ए के अरे
डर लाग्छ हौ, सर्पभन्दा धेरै डर लाग्छ।
डराउनु हुँदैन, सेन्टिपेट हो यो त, वातावरणको लागि राम्रो कुरा पो त अरिमठे।
यसले टोक्यो भने यसको खुट्टा गर्नुपर्छ भन्थ्यो उहिले कि डरले।
बित्थाको कुरा हो त्यो। यसले टोक्यो भने चाहिँ खुट्टा गर्नुपर्छ अरे। हेर्नुहोस् यहाँ, हजुरहरूलाई डर लाग्छ लाग्दैन योसँग? यो पहिला हामी त हातमै खेलाउँथ्यौँ, केही गर्दैन, यो ओछ्यानमै आउँछ नि त।
कति आउँथ्यो उहिले त नि ओछ्यानतिर आएर टालिएर हामी त टोइलेटमा थियो भने टोइलेटमै जान्थ्यौँ।
सेन्टिपेट हो क्या यो, सेन्टिपेट मिलिपेट भन्छ नि।
मार्दिनँ तपाईँलाई नि,
होस् जाओस्, किन मार्नु
मार्नु छैन उसलाई मारिहाल्नुपर्छ।
हो र। ल आजलाई यति मात्रै गरियो, साँझ परिगयो, झन्डै झन्डै दुई हार लगाइएछ, एक हारको पनि आधी त थियो नि होइन, माथि गएको त्यो पुरा गरियो। पन्जा पनि लगाउनु, सिटा टिप्नुपर्छ। अब हामी एकैचोटि बाख्राको धन्दा सिद्ध्याएर जान्छौँ। नानीले पानीपुरी बनाउँदैछ, त्यो खाने हो अब गएर चाहिँ। बाख्रालाई घाँस सास लगाइदिइराखेर, बाख्रालाई घाँस सास त हो खाएछ मजाले, खाएको छैन नि त्यो, कि बिहान मात्रै निकालिदिउँ?
खसीहरू होइन खाँदैन त अब यस्तो खसीहरूले घाँस धेरै खाँदैन।
बिहान निकालिदिउँ हौ, बिहान निकालिदिउँ।
भोलि झन्
त्यो टुप्पा चाहिँ म यतापट्टि यसलाई छोडिदिउँ त पाठालाई, म यता लगाइदिन्छु नि ल। के कराएको यत्रो भयो,
रोक्दै
रुपी त यसरी कराउँदैन हौ। ल घाँस खाऊ अब अन्न। खसीलाई हेर न, यतिले पुग्छ पुग्दैन भनेर नि, किन
होस् कम्ती नै होस्, खाँदैन दुइटा पाँच होला हौ।
खानु पर्ने है, यति पनि घाँस खाइसक्दैन है।
यो दुइटालाई पनि अब मामा घर पठाइदिउँ।
देख्दिनँ ढुकुर पक्रिनु कति सजिलो छ हेर्नुहोस् है, घरभित्रबाट उडेर गयो अहिले। यो बिचरा अहिले ढोका थुन्दिनँ भने ती भित्र पक्रिन सकिन्थ्यो। ढुकुर पनि अहिले एकदम घर आएपछि पऱ्यो जत्तिकै भएको छ। पाक्यो छोरी? यहाँ चाहिँ हाम्रो पानीपुरी रेडी भइसकेको छ। खै कहाँ छ सबै, अब खानु मात्रै बाँकी।
हजुर
चोक्का
बनाएको
एउटा यहाँ पनि लडिरहेको छ त नि। आम्मा कहिले खाइसक्ने यत्रो चोक्का रहेछ। धनियाँ चाहिँ हाल्नु पाएँ है,
धनियाँ छ,
धनियाँ रहेन रहेछ ल त। ल अब हामी आउँछौँ ल, टेबलमा ठ्याक्क राख्ने हो अनि खाने हो ल। खै अब हामी यहाँ पानीपुरी खान्छौँ, नानीले बनाउँदैछ। लु कान्छा सुरु गरौँ,
छोरीलाई दाल भिजाउनु भनेको थियो।
कुन चाहिँ दाल खाने आज?
नुन लाग्छ
यो चाहिँ हाम्रो यसमा चोखा हाल न, प्लेट चाहिँदैन एउटा नानी? चाहिन्छ होला।
यो चोखा त आफू आफूलाई खाने हो।
पानीपुरी सुरु भयो हाम्रो। नुन लाग्यो कि लागेन?
ल हुन्छ ल।
लाग्यो होला।
खै प्लेट ल्याउनु एउटा।
पानीपुरीमा धनियाँको चाहिँ कमी भयो आज हामीलाई। अनि यसमा उयो प्याज चाहिँ हाल्दैन, चोखा मात्रै हाल्छ नि।
नुन लागेन होला।
लागेन नुन? थाहा कसरी? नुन त लाग्नु पर्ने भयो। लागेन भने थपेर मलाई अलिकति हालिदिएर ल।
लागेको छ।
हो, कम्ती भयो होला। नुन धेरै खानु त राम्रो त होइन भयो। म खान्छु नि, खाऊ न।
खानु न।
यो चाहिँ मलाई हेरे साथीहरू, क्यामेरा छ हातमा। मिठो भयो।
मुखै ठुलो
कुन चाहिँ हो यो? निलो आलु हो नानी?
दुइटै।
ए
भुइँको होला होइन, भुइँको बोराकै थियो।
काको? अह।
किन
ठुलो ठुलो लाग्यो नि त।
भुइँको ठुलो त सजिलो त उसिन्नु।
केलाउनु सजिलो है काट्नु।
ठुलो ढिलो पाक्छ नि त।
के के हाल्छ हौ चोखामा चाहिँ?
प्याज खोर्सानी
मसला पनि त्यसमै मुसु
मसला त नहाल्दा पनि हुन्छ नि।
के मसला?
खाऊ तिमी पनि।
भयो।
किन खाऊ न, मिठो छ त।
मिठो छ कि मेरो समस्या छ, मुखभरि पोल्छ।
आफू बनाउनु पर्ने रे यस्तै साथीहरू।
उयो भाँडामा पनि छैन
कति हाल्नुपर्छ चोखा?
छ त्यहाँ।
खाने।
भाँडाबाट रस हाल्यो, कत्रो छ यो।
यो तिम्रै कप होइन?
कुन चाहिँ?
यो
हजुर।
यो पानी अस्ति लिएको थियौ,
कति भयो लिएको त, वर्ष पनि वर्ष भयो।
कुनै कोही बेला साह्रै ठुलो फुलिन्छ है,
वर्ष वर्ष चाहिँ भएन है।
भयो त
4 वर्ष जति होला।
भएन त्यत्रो।
भयो।
ममताजीले भएको यो? ए होइन है, तपाईँले पनि भएको होइन।
मैले ल्याएको सारा आन्टीकोबाट फागुनमै लिएको।
पानीपुरी खाँदै खाँदै आजको भिडियोबाट हामी बिदा हुन्छौँ। आज दौरा हुन लाग्यो, खानासाना खाइयो, फेरि पानीपुरी खायौँ। हाम्रो परिवारको दैनिकी हामीले आज पनि प्रस्तुत गऱ्यौँ। आशा छ अनि त्यसमा पनि हेरिदिनु भयो र यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु। नेक्स्ट भिडियोमा फेरि पनि नयाँ नयाँ कन्टेन्टका साथ हामी उपस्थित हुने नै छौँ। हजुरको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट सेवा र भन्दै बिदा हुन चाहन्छौँ। मिटिङ इन नेक्स्ट ब्लग। हजुरको दिन शुभ रहोस्, रात शुभ रहोस्। नमस्ते, bye Bye.
Bye bye.